लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित लक्ष्मी निबन्धसङ्ग्रह।
मसलाको बोटले के हेर्छ? 11 बजे निलो थोरै कुहिरे आकाश छ, जसमा कविको शरदकालीन निलो छैन, तर कुहिरोको बाफले हावाभित्र घुस्नको एक घण्टाको प्रयासमा निकै सफलता पाए जस्तो छ। घामले उज्यालो चहकिलोपना छ। साधु नैर्मल्यभन्दा व्यावहारिक ब्राह्मण सात्विकतासँग मिल्दो केही धुलो मैलो सग्लिन्दो भाव देखिन्छ। तर जसै म लेख्दछु, त्यो वाष्पाधिक्यको फा सग्लिँदै ऐनामा श्वासको बाफ उडेझैँ उडेको जस्तो लाग्दछ। पूर्वगिरी श्रृङ्खलाको होचोपनामाथि जहाजका धुवाका मुस्ले टुक्रा जस्ता दुई चार बादलका टुक्रा देखिन्छन्। जहाजी नीलो रङ्ग भएको आकाशखण्डमा जहाँ केही हरियोपनको र छाया कलागिरी रेखाको टड्कारोपना उपर समीपवर्ती आकाशमा आभासित भएझैँ लाग्दछ। पूर्व दक्षिण कुनामा हामी भन्न सक्दैनौँ हिमालयका टाकुरा हुन् कि के हुन्। धुवासे रङ्गका बादलका चोसाचोसी अलि उत्तरको कुनातिर हामी ज्यादा सचेत हुनाले, सायद चन्द्रागिरीको उचाइबाट देखिसकेका हुनाले खातका खात चुसेमोसे झिलझिल्यान्न छायापाटी अलि टड्कारा त्रिकोणी रेखाहरू देख्दछौँ। त्यहाँ बादल सानो धुवासे विभूति रङ्गको किल्ला के भनौँ बनाएर गजुर हुन खोज्दछ। अनि ठिक त्यसै मनी स्पष्ट देखिने मौसीमा प्रहरित प्राकृतिक प्रख्यातको उकालो पर्ने बाङ्गो रेखा मनितिर चाङ्गुको अदहरा थुम्कोमा एक दुई खत देखिन्छन् र मेरो आँखा दूरबीन झैँ दुई चार चित्र अचल मिरमिर रुखमा पर्दछन्, जहाँ कवितालाई शोक मिल्न सक्दो हो। म बिस्तारै लेखिरहेछु, तर दृश्यमा धेरै हेरफेर भइसक्यो। एक अदृश्य रोशन परीले रङ्गमञ्चको र छाया र बादलका रूपहरूको परिवर्तन गर्दैछ र प्रगतिशीलता नै जीवन हो भन्ने मनमा लाग्दछ। मध्याह्न नजिकको धूप चहक चढाउँदै आइसक्यो। गोधुलीमा वनहरू एक खाँच परेको कल्सिन्दो अस्पष्टता लिएर चाङ्गु र उजेली काठको चहक भएको बायाँपट्टिको पहाडमा सटेको थुम्काको बीचमा अस्पष्टताको गगन झैँ मेरोभन्दा तीव्र कल्पनाको अन्वेषण मान्दछन्। म लेख्दैछु, दृश्य फेरिँदैछ। क्षण क्षणमा सजीव दृश्यले एकाएक नमुना निकाल्दछ, मानौ कोही साँच्चीकै दृश्यपटमा अदृश्य बुरुस लेफा चढाइरहेछ, थोरै फेरिरहेछ। होइन, ऊ केर्दैन, मेट्दैन, खालि विकास गर्दै लगिरहेछ। त्यो भविष्यक प्रतीक्षाको अलौकिक चातुरीले जो म अपूर्णलाई सूक्ष्माति सूक्ष्म छ। जीवन अडेको जस्तो देखिन्न, विशालले आफ्नो विकासशील जादुगरीमा सजीवताको सुन्दर चेत हामीलाई दिइरहेको छ। मानौ हामी त्यसबिना उसलाई बोक्रे वेदान्तको स्पन्दन शून्य चैतन्य सम्झला भन्ने उसलाई करुणापूर्वकको त्रास छ। यहाँ चिच्याहाट छैन, केही दोहोरिन्न, किनकि दोहोरावट भन्नु नवीनताको अभाव हो। प्यार सिर्जना नित नभएर नौलिन्छन् कस्तो मधुर ऐक्यको भावमा। यो देख्ने दुईजना छन्। एउटा त्रिचन्द्र कलेजको मसलाको रुख जो अब न्यानो बनेर अलिअलि पात झुम्कामा नाचु नाचुको नैसर्गिक भावले दोलन पाउन लागिरहेको छ, कानमा सिरसिरी पैदा गरेर, जसमा मानौ मेरो हृदयलाई शीतलताको सिर्का छन् र म अहिले अघनीभूत शब्दमा आकाशबाट एक समितिको शब्दकोशलाई नवीन प्राप्ति चढाउँछु। सिरसिराएको हावा। अब आँखा अलि तिर्मिराउन लागे जस्तो आकाशको झिल्की रहस्यमा ज्यादा चाख राख्नेहरू रातो याद पाउँछन्। बनकालीतिर नदेखिने बादलखण्डको सानो छायाले छाएर दक्षिणको छेउ कल्सेन्दो हुन्छ, तर अरू ठाउँमा हरियो भन्न नसुहाउने मोहनको अनुपस्थितिमा निर्मोहनी लागेको आजकलको वृन्दावनका धुली धुसर वृक्षहरूको रङ्ग जस्तै रङ्ग भएका मौन चित्र झैँ अचल वृक्ष बिरादरी झुप्पा पलेको छ। टुकुचा पारी रुख र घर त ठुलो कि म ठुलोको स्पर्धा देखाउँछन् र अनेक निवासहरू वृक्षको अङ्गालोमा बसेका सच्चा नेपाली निकेतन जस्ता देखिन्छन्। यहाँबाट हेर्दा धेरै छानामा शरदले पत्ती वर्षाउँछ कि भने जस्तो देखिन्छ, यद्यपि वास्तवमा छाना र रुख धेरै टाढा रहुन्। दिल्ली बजार बगैँचामा बसाले जस्तो देखिन्छ र आफ्नो नामको आधुनिकताबाट वञ्चित भएको देखिन्छ। एक त्रिकोणी टायलदार अग्लो छाना बाहेक अरू तीन चार झ्यालवाला राता इट्टाका दुई भङ्ग प्वाले झिङ्गटी कराले तीन तले झार उर्माउन खोज्ने माटोको नैसर्गिक प्रवृत्ति देखाउलान् जस्ता छानाहरू र त्रिकोणी पाखाहरू झिन्झिल्यान्न देखिन्छन्। तिनमा समता छैन, अग्ला होचा लहडी बनोटका छन् र छानाहरू जस्ता पाताको सेतो स्लेटपनाले त्यत्तिकै अनौठा देखिन्छन् जत्तिको ऋषिको टाउकोमा अङ्ग्रेजी स्ट्र ह्याटले ल्याउन सक्ला। एकजनाले मध्यपदी सिद्धान्तमा आफ्नो घर आधा झिङ्गटी र आधा जस्ताले सिँगारेको रहेछ, तर जस्ताको बायाँ टुक्रा गरिब पाखेले घुँडा टालेको टुक्रा जस्तो देखिन्छ। अनि बैसका विनम्र लामपाते झिनाङ्गे रुखहरू नजिकै पानी खाने छानाहरू छन् जो सस्यवती पृथ्वीका परालहरूबाट वार्षिक जीर्णोद्धार चाहन्छन्। यी तिनका छाना हुन् जसलाई हामीहरू झोपडी भन्दछौँ। यिनीहरू सच्चा नेपाली माटोले बनेका छन् र यो सहरको सामिप्यमा अल्पसंख्यक भएर छरिएका छन्।
मलाई यहाँबाट हेर्दा डिल्ली बजार पुतली सडकको कुनासम्म बगैँचे बजार जस्तो लाग्दछ। यहाँका मान्छे प्राकृत हरियोपनबाट वञ्चित देखिन्नन्। सिरसिरिलोपन त्यहाँ हावामा छहरा झैँ बनेर आनन्द देला भन्ने मेरो अनुमान छ। त्यहाँ चरा बोल्दा होलान् जस्तो मलाई उठाउन मिरमिरेमा धोबिनी। म भन्न सक्दिनन् त्यहाँ ढुक्कुर बराबर कुर्लन्छन् कि कुर्लदैनन्, तर कर्लनु पर्ने। त्यहाँ झ्यालको समीपवर्ती हरित फुल्दा प्रशाखामा रङ्गीन चराहरू जरुर आउँछन्, तर मेरो घरमा त्यस्तो केही छैन। त्यहाँका मान्छेले बगैँचामा सौख लिनुपर्ने, यद्यपि मैले फुर्सतै पाइनँ। यो दृश्यबाट अर्को अनुमान मेरो यो छ कि त्यहाँका बासिन्दा सङ्गीतमा सौख राख्ता हुन्, जो साधारण प्रवृत्ति भएर फैलिरहेको सपना म अहिले देख्दछु। अलि आँखा तिर्मिराए, यद्यपि मैले अघि बताएको सिरसिरिलोपन प्राकृतिक शरतकालिक झै हावामा इन्द्रियग्राह्य रूपले शीतलता भएर स्पर्श गर्न लाग्यो। यो मध्याह्नमा यस्तो शीतलता हुनु बतासको करुण महिमा हो। मलाई कश्मीरा भए पुग्छ, स्वेटरको जरुरत पर्दैन। वर्षामा पानी पिउँदाको शीतलोपन मात्र यहाँ छ, तर ठकठक्याउँदा दिनहरूको मिरमिरे सङ्केत जस्ता मात्र लाग्दछ। मानौ यो दशैंका कुहिरोको गुप्तवास आएको श्वास हो। हाम्रो डिल्ली बजारको बिहानी दुधपानी त लौ हेर, आकाशमा मसलाको बोटनेर सफेद भएर फेरि निस्क्यो। वाह, चल्छ सुर सुर सुर। उत्तरोत्तर मानौ हिमाल नै स्वर्ग हो। त्यसको रुखबाट मालुम हुन्छ सायद दुई हावाको लहर भेट गरे होलान् जस्तो। कल्पनाको लहर वस्तुको यथार्थिक लहरहरूसँग मिल्दै मिल्दै लेखहरू बन्दछन्। त्यो खन्दिलो भयो सुनसानबाट। मैले बुझेँ आँखामा चाप पर्नुको कारण तलतिरको झलक रहेछ। यो पहेँलो धानको मध्याह्नी चहक हो। धेरैजना दशैंलाई खाने समय सम्झन्छन्, सायद टीका लाउने पनि र जुवा खेल्ने पनि। तर कोजाग्रत पूर्णिमामा यी धानका खेत सुतेर स्वप्न देख्दा देखेको भए अरू कुरा सम्झन्थे। अहिले यिनमा त्यो नरम स्वप्निलता छैन, यद्यपि शान्ति छ। दुधालु बालाको चञ्चलता छैन, छ अलिअलि सिरसिर। त्यो त बुढै भए पनि जीवन स्वादिनी संकेत देखाउने रविन्द्र स्पन्दनको प्राकृत संकेत जस्तो छ। चौकोस पाताहरू काटिँदैछन्। दुई तीन कुन्युले नबताउँदै भन्दछन् कि टुकुचानेरका खेतले तलसिङ बुझाइसके। ती कुन्युनेर परिश्रमशील कृषकले नयाँ सपनाको ड्याङ लगाइसक्यो। के रोप्ला त्यो स्वादिलो पदार्थ जो दरिद्रको डल्लो डल्लो मजा हो। अनि त्यहीँनेर के थियो म उखु भन्न सक्दिनन्, हो सायद जुनेलो होला। हेर, धानको बीचमा एउटा रिकेट लागेको झिनो बाङ्गे डाँठको रुख टिङ्गरो छ, मानौ सत्यको छाया हो। खेतमा 54 थ्योरम सूत्र रेखागणित हल स्टिभेन्सको पढ्न लागे झैँ छन्। अनि एउटा चुटाहा पराल झट्नीहरूको थुप्रो पिरामिडको रूपमा परिणत गर्न लागिरहेछ। जति किसानको प्राकृत बुद्धिमा रेखागणित र सूक्ष्म विज्ञान होलान्, त्यति यी वैज्ञानिक यन्त्रालयहरूमा कहाँ पाइँदा होलान् र? जीवनसँग नजोडिएको भौतिक रसायनशास्त्रहरू यहाँका ठिटाहरूले कलेजमा पढिरहेछन्। एक पाटामा चुटेका झट्नीहरूको कलात्मक गलैँचा र सुकुल बीचको बिछ्यौना देखिन्छ। अनि हेर त्यो झोपडी, सानो पुतली घर जस्तो, जहाँ दुई बच्चा फक्लेन्टो नभएको ढोकामा बसेका भर्खर धान्नेर बिलाए। त्यसलाई पनि एउटा रुखले राम्रो बनाएको छ। मानौ नेपालमा घर र रुखहरू सामान्य प्रवृत्तिले छोड्न चाहँदैनन्। आग्नेय ढल्का लिएको चार हाते डाँठमा झिनो झुप्पा छाडेर उत्तर लागेको हाँगो भएको दुई हात फेरि बाङ्गिएर झिनो डाँठले शिर झुप्पा आकाशतिर उठाएर म पनि जीवन सुखको स्पन्दन चाहन्छु भन्दै हल्लन खोज्दछ। मानौ वायुको घचेटको ईश्वर संकेतपछि स्वर्गको बासना छ। अनि त्यसअघि सानो बार झैँ एक हात बाक्लो होला धानका बोटहरू बालक्रीडा छेक्न राखे जस्ता छन्। अनि त्यसअघि कालो माटोको रङ्ग कोदालीले खनेको ताजापनमा भेदरङ्गी भएर टड्कारिरहेछ। त्यो झोपडी पछाडि कालको हातले आवाज बाँधिए झैँ हँसियालाई झुस्स मुस्स पारिरहेछन्, खलबलिएको केस झैँ। तर यो हाम्रो पर्खालनेरको क्या हो? न धान न गहुँ, अवश्य होइन। नपाकी थाके जस्तो छ, हरियो हरियो झ्यास्याङ म्यास्याङ सोतर प्रवृत्तिको सुनौलापना रहित ठाउँ ठाउँमा बुरुसले बुर्जा बनाएको डामदार श्रृङ्गारको नयाँ कलेजोपनको केस तलासी नजिकै आउँछ। उह, चङ्गा ल्यायो सानो केटोले, मतिर रातो लामो पुच्छर फर्काएर। यिनीहरू पनि उडाउन चाहन्छन् आफ्ना मनका लहडी सृजनाहरू। मेरो सिद्धान्तमा एरोप्लेनको दाजु चङ्गा नै हो। पखेटाको अभावमा मनुष्यजातिले हृदयमा चोट परेको चेतले चराहरूलाई गिज्याउन चाहन्थे क्यारे। यी क्या हाम्रा चरा पनि उड्दछन् भनेर मान्छे परमेश्वरसँग आच्छन्न डाहाड देखाउँथे। मनुष्य अविदिततिर भ्रमण गर्न चाहन्छन् चङ्गालाई उडान दिएर त्यसका चेतहरू र सजीव अनुभवहरू धागाको नाडीमा बल्केको छाम्न चाहन्छ। उता हेर, कोदाली मच्छिएको। म जान्दछु फलाम किन सृष्टि भयो। यो पथमा शान्तिका सुन बाला फल्दछन्, कोदाली दर्शन झुप्रोमा सुत्दछ। ऊ भन्छ, चाहनाको कमी नै महत्व हो। कोदालीसँग सभ्यता सुरु भयो। ऊ भन्छ, आनन्दको निन्द्रा बेदाग अन्तस्करण र कामको सच्चाइमा छ। मेरो दिलमा ज्यापु सुखी हुन्छन्। भातगाउँले टोपी माटोको सरदारको मुकुट हो। म कतातिर साकु कि सुन्दरी जल्नेर झोपडी बनाएर कल्पनामा खेती गर्न चाहन्छु। हृदय यस्तै होस्, तर सब अरू शिक्षा भूल भन्ने मेरो आदर्श छ।